तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज अरण्यकाण्डको समाप्ति भइसकेको छ। आज किष्किन्धाकाण्डको प्रारम्भ हो। अरण्यकाण्डको अन्तिम प्रसङ्गमा भगवान श्री रामले सन्तका लक्षण बताउँदै नारदजीलाई वैराग्य भएको, विवेकवाला, विनय सम्पन्न, अनेक प्रकारका ज्ञानले युक्त भएको, वेद र पुराणहरूको ज्ञान भएको, कस्तो ज्ञान? जथारथ यथार्थ ज्ञान। हामीले अलग अर्थमा वेदलाई लगाउने होइन कि जस्तो त्यसको अर्थ हो त्यही अर्थलाई जान्नेवाला, आफूमा जानेपछि ज्ञान भएपछि दम्भ नभएको, मानको आकांक्षा नगर्नेवाला, मदले रहित भएको सन्त कहलिन्छ। अनि कुनै प्रकारले पनि कुमार्गमा आफ्नो गोडा कहिले पनि अघि सार्दैन, सधैँ मेरै गुणगान गरिरहन्छ, मेरै लीलाका कुराहरू गरिरहन्छ। यदि कहीँ कसैको परोपकार गर्नु पर्यो, कल्याण गर्नु पर्यो, यो त उसको स्वभाव हुन्छ नै, तर परोपकार गर्ने बेलामा उसको आफ्नो निजी स्वार्थ केही पनि हुँदैन, आफ्ना लागि केही पनि हुँदैन। परोपकार कस्तो हुने भयो? हेतु रहित परहित रत शीला, कारणले रहित, कारण केही पनि हुँदैन आफ्नो। यस प्रकारका सन्तका लक्षण बताइए। भगवानले भन्नुभयो कि हे नारदजी, हेर, सन्तका महापुरुषका यति लक्षण छन्, यति लक्षण छन्, मैले के भन्नु? यो संसारमा यदि सरस्वतीले गान गरे पनि, शेषजीले गान गरे पनि, वेदले गान गरे पनि यसको गान गर्न सक्दैनन्, कही न सकै। बस यति सुन्नु के थियो? कही न सक शारद शेष नारद सुनद पद पंकज गए। नारदजीले यो सुन्ना साथ श्री रामजीका चरण समात्नु भयो। मनमा के भाव आयो, के विचार आयो? प्रभु हजुर त यस्ता दीन दयालु हुनुहुन्छ, आफ्नै भक्तका यस्ता गुण हुन्छन्, यस्ता लक्षण हुन्छन् भनेर निज मुख कहे, आफ्ना मुखबाट हजुरले वर्णन गरिदिनु भएको छ। यस्ता हजुरलाई बारम्बार प्रणाम छ। हजुरको भक्तिमा नै रात दिन म लागिरहँ, यस प्रकारको कृपा म माथि गर्नुहोला। यो भन्दै नारायण नारायण भन्दै नारदजी ब्रह्मपुर नारद गए। नारदजी कहाँ गए? ब्रह्मपुर ब्रह्मलोकमा नारदजी जानुभयो। तब तुलसीदासजी अरण्यकाण्डको समापन गर्दै भन्दै हुनुहुन्छ, जसले अन्य सारा आशाहरू समाप्त गरिसकेका छन्, अन्य आशा छोडिसकेका छन्, जो भगवान हरिका रंगमा रंगेका छन्, यस्ता भक्तहरू धन्य छन्। जहाँ पनि भगवान रामको यो चर्चा, यो पवित्र गाथा जसले गाउँछ, जसले सुन्छ, त्यसका लागि त्यो भगवानको गाथा सुन्नु नै वैराग्यमा रत हुनु हो, जपमा लाग्नु हो, योगमा लाग्नु हो। यो स्वाध्याय सम्पूर्ण रूपमा वैराग्य, जप, तप, योग, ध्यान सब यही हो। अनि जसले यसका पछि लागिरहन्छ, राम भगति दृढ पावही, भगवान रामको चरण कमलमा भक्ति प्राप्त गर्दछ। अनि त्यो भक्ति पनि कस्तो हुन्छ? दृढ पावही, दृढ बलियो भक्ति भगवानका चरण कमलमा त्यसले प्राप्त गर्दछ। त्यसैले यो प्रसङ्ग कहाँबाट उठेर आयो? यो प्रसङ्ग यस प्रकारले उठेर आयो कि नारदजीले भन्नुभयो कि महाराज मलाई विवाह किन गर्न दिनु भएन? त यो सन्तका लक्षण भन्दै यहाँ भगवान श्री राम नारदजीका माध्यमबाट, रामचरितमानसका माध्यमबाट सबैलाई भन्दै हुनुहुन्छ, दीप शिखा, एउटा बत्ती बलिरहेको छ, दिया दीपक बलिरहेको छ, त्यसको ज्वाला लौ के हो? त्यसैको रूपमा आकर्षित भएर पुतली त्यसमा पुग्दछ, रूपबाट मोहित भएर। अनि के हुन्छ पुतलीको हाल? त्यो पतङ्गाको हाल यही हुन्छ कि अग्निमा जलेर आफूलाई नै नष्ट गरिदिन्छ, स्वयं आफूलाई नै भस्म गराउनमा आतुर हुन्छ। के का कारणले? एक रूपमा आकृष्ट भएर, कुन रूपमा? अग्निको ज्वालालाई अब के पो सोच्दछ पतङ्गाले, अनि त्यसमा गएर आफूले डढेर नष्ट हुन्छ। तब यहाँ भगवान भन्दै हुनुहुन्छ, हेर यो दीपशिखा भनेको के हो? जुवती तन, एक युवती स्त्रीको शरीर हो दीपशिखा जस्तै। यसलाई हेरेर ज्यादै काम वासना भित्रबाट प्रकट गरेर त्यतापट्टि आकर्षित नहोऊ। जनी हो सु पतंग, पतङ्गा नहुनु। यदि पतङ्गा हुन्छौ भने कसले पो के गर्न सक्दछ? आफै भस्म भएर यो देह तिम्रो समाप्त हुन्छ। त्यसैले गर के? भजहि राम तजी काम, यस्तो काम वासनाको त्याग गर, भगवान श्री रामको नाम भज। अनि तजहि मद, मदको पनि त्याग गर। अनेकानेक प्रकारका म यस्तो म उस्तो छोडिदेऊ भन्न, म यस्तो म वाला भावनाको त्याग गर्दै जाऊ। म मले त बिगार्यो, अनि कबसम्म बिगार्छ म मले? जबसम्म नदीको घाटमा पुग्दैन। नदीको घाटमा पुग्नेवाला भएपछि त जसका लागि म भन्ने हो त्यो म पनि खरानी भएको थाहै हुँदैन, कुन बेला पो खरानी भयो। तब म यो शरीरलाई नित्य सम्झेपछि म भन्ने हो, शरीरलाई नित्य सम्झेन के को म, फेरि कसैलाई म भन्दैन। अब के गर्नु त? अरण्यकाण्डको अन्तिम उपदेश भगवानले के दिनुभयो? ज्यादा कामका पछि नलाग, वासनाका पछि नलाग, मदका पछि नलाग, श्री रामको भजन गर। कहाँबाट भजन गर? करही सदा सत्संग। अन्तिम निर्केवल के दियो?
सत्संग गर, सत्संगमा जाऊ, सज्जन पुरुषहरूको संग गर, सज्जन पुरुषहरूका साथमा उठबस गर। यसैले भगवान रामका चरण कमलमा भक्तिलाई दृढ गराउला। सत्संगति बाहेक अन्य कुनै आधार छैन जहाँ भगवानमा भक्तिलाई दृढ गराउँछ। यस बिनाको अरू केही पनि छैन। बिना सत्संगति त्यत्तिकै घर बसी बसिकन घरका हामी पारिवारिक काममा अल्झिकन के हामीलाई यस्तो ज्ञान उत्पन्न हुन सक्छ? त्यहाँ ज्ञान त्यही उत्पन्न होला, तर सत्संगति त गर्नै पर्छ। जबसम्म इन्द्रियहरूमा दम छ, आवत जावत गर्ने शक्ति छ, एक ठाउँमा केही समय बसिरहनेवाला ताकत छ, आउनुहोस्, अवश्य पनि सत्संग गर्नु। बोलो सियावर रामचंद्र की जय, पवन सुत हनुमान की जय। ओम श्री जानकी वल्लभो विजयते। रामाय रामचंद्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अब आज हामी श्री रामचरितमानसको चौथो खुट्किलामा आइपुगेका छौँ। हजुरहरू जम्मैलाई स्वागत छ। चतुर्थ सोपानमा पहिलो बालकाण्ड भयो, दोस्रो अयोध्या काण्ड भयो, तेस्रो अरण्यकाण्ड भयो, भर्खरै समाप्त भयो। त चौथो किष्किन्धा काण्ड यो प्रारम्भ भयो। त श्लोक वाचन हामी गरौँ। कुन्देन्दीवर सुन्दरावती बलौ विज्ञान धामा उभौ शोभाढ्यौ वरधन्विनौ श्रुतिनुतौ गोविप्रवृन्दप्रियौ माया मानुष रूपिणौ रघुवरौ सद्धर्मवर्मोहितौ सीतान्वेषण तत्परौ पथिगतौ भक्तिप्रदौ तौ हिना। कुन्देन्दीवर सुन्दरौ, सुन्दरौ हजुर सुन्दर हुनुहुन्छ। हजुर सुन्दरौ नगर्नुस्, तर सुन्दरौ, सुन्दरौ अति बलौ, सुन्दरौ अति बलौ। औ र अ मिलेर आव भएको हो। कुन्द इन्दीवर सुन्दरौ, कुन्द सेतो पुष्पका समान, इन्दीवर नीलो पुष्पका समान, एउटा सेतो कमलको पुष्प एउटा नीलो कमलको पुष्पका समान सुन्दर हजुर दुवै भाइ रामजी नील कमलका समान श्यामल वर्ण, लक्ष्मणजी कुन्द पुष्पका समान गौर वर्णवाला, यस प्रकारका दुवै भाइ अति बलौ। हजुर कस्ता हुनुहुन्छ? ज्यादै बलशाली हुनुहुन्छ। सुन्दरौ सुन्दर हुनुहुन्छ। नीला र गौर र श्याम वर्णवाला, विज्ञान धामौ उभौ, उभौ हजुर दुवै, उभौ हो है, हजुर दुवै विज्ञान धामौ। यो संस्कृतमा दुई वचन हजुरले पढ्नु भएको छ। अब पछिका बालबालिकाहरूले यो पढ्न पाएन, अब प्रयास गर्दैछन्। तर बीचको एउटा पिँढी हाम्रो नैतिक शिक्षा नपाएर अब आउनेवाला समय यो एक समय त ज्यादै समाजमा बदहाली हुनेवाला छ, एकदमै नराम्रो अवस्था आउनेवाला छ। किनकि हाम्रो यो सनातन यो संस्कृतिसँग सम्बन्धित नैतिक चरित्रको पठन पाठन नै भएन, नष्ट भएर गयो। जो पहिलेवालाले पढे अब केही पढ्ने प्रयास गर्दैछ, तर बीचको एक अवधि 2-3 दशक यो हाम्रो धेरै नराम्रो हुनेवाला छ। यिनीहरूको पूर्णता आएको बेलामा आस्तिकतामा ह्रास आउनेछ, नास्तिकताको वृद्धि हुनेछ, यो पक्कै छ। आउनेवाला अरू सन्ततिहरू जे जस्ता हुँदै गएका छन् यसलाई हेरेर अनुमान गर्न सकिन्छ। विज्ञान धाम, मैले कुरा गरे, संस्कृतको पठन पाठन रोकियो, संस्कृतको पठन पाठन बन्द गराइयो। अब थाहा भएन कुन्देन्दी वर सुन्दरौ अति बलौ विज्ञान धामौ उभौ, यस्तो किन भयो भनेर थाहा छैन। यो के हो? यो दुई वचन हो, दुईजनाका बहुवचन है, दुई वचन। दुईजनाका लागि भनियो भने संस्कृतमा मात्रै यस्तो विशेषता छ, अन्यमा छैन। उभौ यो दुवै, विज्ञान धामौ विज्ञान धाम विज्ञान धामौ विज्ञान धामा, राम रामौ रामा, बालक बालकौ बालकाः। त यहाँ बालकौ भनेपछि के भयो? दुई वचन भयो। त यहाँ विज्ञान धामौ उभौ, हजुर दुवै, यहाँनिर रामजी र लक्ष्मणजी दुवैका लागि यहाँ कुरा गरिएको छ। यसले यो बताउँछ उभौ दुवै कस्ता हुनुहुन्छ? विज्ञान धामौ, विशेष रूपले विशेष विशेष ज्ञानका भण्डार हजुरहरू हुनुहुन्छ। अब यसो हेरेपछि त शोभाढ्यौ, शोभा सुन्दरता नै धन हो जसको, यस प्रकारका शोभा रूपी धनले युक्त भएका वरधन्विनौ, वरधन्विनौ, धन्विनौ केलाई भनिन्छ? धनुषलाई धारण गर्नेवाला धनुर्धरलाई धन्विन भनिन्छ। दुवैजना हजुर कस्ता हुनुहुन्छ? धन्विनौ हुनुहुन्छ, धनुलाई धारण गर्नेवाला हुनुहुन्छ। तर धनुषलाई धारण गर्नेवाला पनि कस्ता हुनुहुन्छ? वर, वर भने श्रेष्ठ, यानि कि धनुष धारण गर्ने वालाहरूमा पनि हजुरहरू श्रेष्ठ हुनुहुन्छ। श्रुति नुतौ, नुतको अर्थ भयो नमन गर्नु, झुक्नु, वन्दना गर्नु। नुतको अर्थ को नुत भयो? श्रुति। श्रुति माने वेद। वेदले पनि हजुरका सामुन्ने नमन गर्दछ, अर्थात् वेदका द्वारा पनि हजुरको वन्दना गरिएको छ। हजुर दुवैको है, वेदद्वारा पनि, वेदहरूका द्वारा पनि, वेदका द्वारा पनि एक वचनमा लगे पनि हुन्छ, वेदहरूका द्वारा पनि भन्दा पनि हुन्छ, बहुवचनमा लगे पनि हुन्छ। वेदहरूका द्वारा पनि वन्दना गरिएका यस्ता श्रुतिनुतौ गोविप्रवृन्द प्रियौ। गो गाई, विप्र ब्राह्मण वृन्द यिनको समूह, गाई र ब्राह्मणहरूका समूहको हजुर कस्तो हुनुहुन्छ? प्रिय। हजुर दुवै प्रिय हुनुहुन्छ। माया मानुष रूपिणौ, हजुर कस्ता? मायाका द्वारा मनुष्य रूप धारण गर्नुभएको हो। मायाका द्वारा हजुरहरूले मनुष्य रूप धारण गर्नुभएको हो। रघुवरौ, रघुवरौ रघुकुलमा उत्पन्न हुनुभएका को दुवै सद्धर्म वर्मौ, सद्धर्म वर्मौ, सत माने सत्य स्वरूप, वा सत माने श्रेष्ठ, वा सत माने नित्य धर्मका वर्म, वर्म भन्छ कवचलाई, धर्मको कवच धारण गरेका, यस्तो भन्दा पनि हुन्छ। धर्मका लागि धर्म बचाउन हजुर कवच रूप प्राप्त भएका, धर्मरूपी कवच धारण गरेका वा धर्मका लागि कवच स्वरूप हजुर प्रकट भएका हजुर दुवै। हितौ, हितौ कल्याणकारी, हजुर दुवै कल्याणकारी हुनुहुन्छ। यस्ता सबैको हित गर्नेवाला हे राम हे लक्ष्मणजी। सीता अन्वेषण तत्परौ, अहिले हजुर कस्ता हुनुहुन्छ? सीताजीको अन्वेषण गर्न तत्पर रहनुभएका, जगदम्बिका सीता मातालाई खोज्न हिँडेका या खोजिरहेका, खोजीमा लागेका। पथिगतौ, कहाँ जानुभएको छ? अहिले कुनै मार्ग हजुरले पाउनु भएको छैन, कुनै गन्तव्य हजुरले प्राप्त गर्नु भएको छैन। कहाँ हुनुहुन्छ अहिले? त बाटोमा हुनुहुन्छ। पथिगतौ, मार्गमा हिँडिरहनु भएका, आफ्नो गन्तव्यमा नपुगेका। पथिगतौ भक्तिप्रदौ, हजुर यस्ता भक्तिप्रदौ, भक्तिलाई प्रदान गर्नेवाला हजुर तौ, यस प्रकारका हजुरहरू तौ दुवै भाइहरू हि निश्चय पनि न हामीलाई भक्ति प्रदान गर्नेवाला हुनुहुनेछ। कुन्देन्दीवर सुन्दरावती बलौ बेजान धामा उभौ शोभाढ्यौ वरधन्विनौ श्रुतिनुतौ गोपी प्रवृन्द प्रियौ। माया मानुषरूपिणौ रघुवरौ सद्धर्मवर्मोहितौ सीतान्वेषण तत्परौ पथिगतौ भक्तिप्रदौ तौ हिनः। ब्रह्माम्भोधि समुद्भवं कलिमला प्रध्वंसनं चाव्ययम्। श्रीमच्छम्बुमुखेन्दु सुन्दरवरे संशोभितं सर्वदा। संसारामय भेषजं सुखकरं श्रीजानकी जीवनं। धन्यास्ते कृतिनः पिबन्ति सततं श्रीराम नामामृतम्। ब्रह्माम्भोधि, ब्रह्मा अम्भोधि, ब्रह्म शब्द यहाँ ब्रह्माजीको समुद्र, यो त आएन कुरा।
ब्रह्मा भन्नाले के भयो? ब्रह्म संहितम आथ्यो यो शब्द। ब्रह्म माने वेद। दुई तीन पटक मैले भनेको थिएँ, ब्रह्म माने वेद। त यहाँ अर्थ के आयो? ब्रह्माम्भोधि समुद्भवम। ब्रह्म माने वेद रूपी, अम्भोधि माने समुद्रबाट, समुद्भवम माने उत्पन्न भएको एक अमृत। देवता र दानवहरूले आपसमा समुद्र मन्थन गर्दा अनेकानेक रत्नहरू जब निस्केर आए, त्यहाँबाट समुद्रबाट अमृत उत्पन्न भयो। तर यो स्वाध्याय रूपी अमृत, यो कथा रूपी अमृत, यो रामचरितमानसको कथा रूपी अमृत, यो कुन समुद्रबाट मन्थन गरेर उत्पन्न गरिएको हो? वेद रूपी समुद्रबाट मन्थन गरेर प्रकट भएको यो अमृत। ब्रह्माम्बोधि समुद्भवम, ब्रह्म वेद रूपी अम्बोधि समुद्रबाट मन्थन गरेको ऋषिहरूद्वारा उत्पन्न गरिएको यो स्वाध्याय रूपी रामचरितमानस रूपी यो अमृतलाई यो कस्तो हो? कलिमल प्रध्वंसनम चाव्ययम। कलिमल प्रध्वंसनम, कलियुगका मल माने दोषहरूलाई प्रध्वंसनम टुक्रा टुक्रा गरिदिने वाला, नष्ट गरिदिने वाला यस्तो यो अमृत। भगवान श्री रामको कथा रूपी यो अमृत, भगवान श्री रामको नाम रूपी यो अमृत कस्तो हो? कलिमल प्रध्वंसनम, कलियुग रूपी मललाई। कलियुगका मल के के हुन्? छवटा विकारलाई भनिदिनुहोस्, ज्यादा के चाहियो र? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। मात्सर्य ईर्ष्या। धर्म जो हुन् नि यम नियम धर्म हुन् भनिदिनुहोस्। अधर्म के हो? जो यसको उल्टो जान्छ त्यही अधर्म हो। अब व्याख्या गरिदिनुहोस्, हजुरहरूलाई सब आउँछ यम नियम। अहिंसा, सत्यमस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यमाः, शौच, सन्तोष, तपस्वाध्याय, ईश्वर प्रणिधानानि नियमाः। यम व्यक्तिगत जीवन सुधारका लागि हो, नियम सामाजिक जीवन सुधारका लागि हो। त यम नियमको जानकारी हुनु पर्दछ। यसैबाट धर्म अधर्मको विचार गर्नुहोस्, आफू पनि धर्मशील बन्नुहोस् यम नियमका साथमा, अरूको पनि आकलन गर्नुहोस्, यम नियममा हिँडेको छ कि छैन। शौच, सन्तोष, तप, स्वाध्याय, एक त नियम हजुरहरूको छ नि त, यो स्वाध्याय त छ नि। अब यहाँनिर भनियो वेद रूपी समुद्रको मन्थनबाट उत्पन्न भएको यो श्री भगवानको नाम रूपी अमृत जो छ, यो कलियुगको, यो कलि पापको, कलि अज्ञानको मललाई, काम क्रोधादिलाई प्रध्वंसनम नष्ट गरिदिने वाला। अरे यो नाम कस्तो हो? अव्ययम नव्ययम, यसको व्यय हुँदैन। व्यय गर्यो भने यो यस्तो हो, जति व्यय गरेपछि व्यय कृते वर्धत एव नित्यम, जति खर्च गर्नुहुन्छ त्यति यो बढ्छ। राम नाम के हो? अव्यय हो। अव्यय माने नखर्चिने वाला, अव्यय माने बढ्दै रहने वाला, अव्यय माने अविनाशी, अव्यय माने विकारले रहित। श्रीमत शम्भु मुखेन्दु सुन्दर भरे, श्रीमत शम्भु, श्रीमत शम्भु, श्रीमत माने श्रीले युक्त, भवानीका साथमा शम्भु भगवान शिवका सुन्दर सुन्दर मुख, मुख इन्दु, इन्दु कस्तो? इन्दु माने चन्द्रमा।
सुन्दर वरे, जो सदा वर माने श्रेष्ठ रूपले सुन्दर शोभायमान रहनुहुन्छ। यानि कि भगवान शिवले आफ्ना सुन्दर मुखबाट जसको नित्य स्मरण गरिरहनुहुन्छ, जसको नित्य सधैँ जप गरिरहनुहुन्छ, यस्तो राम नाम कलियुगका मलहरूलाई नाश गरिदिनेवाला अव्यय हो, अविनाशी हो। संशोभितं सर्वदा, भगवान शिवका मुखमा सधैँ संशोभितम शोभायमान रहनेवाला। कब रहन्छ? बिहान बिहान होइन, सधैँ, सर्वदा हर हमेशा शोभायमान रहनेवाला यस्तो यो श्री राम नाम अमृत। संसारामय भेषजम सुखकरम श्री जानकी जीवनम। संसारामय भेषजम, यो संसार के हो? यो संसार हो आमय रोग हो, यो जन्म मरण रूपी रोग हो, संसार आमय हो। यो आमयको रोगको उपचार के हो? भेषजम राम नाम हो। यस्ता राम नाम अनि सुखकरम, सुख दिनेवाला, सुखकारी। यो राम नाम कस्तो हो? श्री जानकी जीवनम, श्री जानकी माताको जीवनका स्वरूप वाला यो श्री राम नाम रूपी अमृत हो। त को के कसले कसरी पिउँछन् पिउँदैनन्, को धन्य भए को भएनन्? धन्यास्ते कृतिनः पिबन्ति सततम। कृतिनः सत्यमा रहेका पुण्यशील सच्चा व्यक्तिहरू, साधनामा रहेका महापुरुषहरू, पुण्यात्मा जनहरू। कृतिनः को अर्थ के भयो? सुकृतिनः, सुकृति माने पुण्यशील मानिसहरू, ते धन्याः, यस्ता पुण्यशील मानिसहरू धन्य छन्। जो पिबन्ति सततम, जो निरन्तर पान गर्दछन्, के को? श्री राम नामामृतम, जसले भगवान श्री रामको नाम रूपी अमृतलाई सधैँ पान गरिरहेका हुन्छन्, यस्ता पुण्यशील व्यक्तिहरू, यस्ता महापुरुषहरू धन्य छन्। ब्रह्माम्बोधि समुद्भवं कलिमल प्रध्वंसनं चाव्ययं श्रीमच्छम्भुमुखेन्दु सुन्दरवरे संशोभितं सर्वदा। संसारामय भेषजं सुखकरं श्री जानकी जीवनं धन्यास्ते कृतिनः पिबन्ति सततं श्रीराम नामामृतम्। मुक्ति जन्म मही जानी ज्ञान खानी अघहानि कर, जहाँ बस शम्भु भवानी सो काशी से कसन। काशीलाई मुक्तिको स्थान जहाँ भगवान शिव निरन्तर बस्दछन्, काशीमा त श्री रामचरितमानसको परीक्षण पनि गरे अनेकानेक विद्वानहरूले। भगवान भोले बाबाले श्री रामचरितमानसलाई समर्थन गर्नुभएको हो। जब काशीका अनेकानेक विद्वानहरूले यसलाई नकार्ने प्रयास गरे त स्वयं भोले बाबाले यसलाई समर्थन गर्नुभयो। यसका बारेमा अनेकानेक कुराहरू छन् जो समय समयमा प्रारम्भमा अन्तिममा हामीले हजुरहरूसँग चर्चा गरेका हुन्छौँ। त मुक्ति जन्म मही जानी ज्ञान खानी अघहानि कर। मुक्ति जन्ममही, जन्ममही जन्म स्थान, मुक्तिलाई दिनेवाला यस्तो स्थान काश्याम मरणान मुक्ति भनेर भनिन्छ। काशी कस्तो भूमि हो जहाँ मृत्यु प्राप्त हुनेलाई मुक्ति प्राप्त हुन्छ। तब मुक्ति जन्ममही, मुक्तिको जन्मभूमि, जानी ज्ञान खानी, यो काशीलाई ज्ञानको खानी मानेर अघहानि कर, अघ माने पापहरू पनि हानि कर माने पापको हानि गर्ने अर्थात् पापको नाश गर्ने वाला स्थान। कहाँको कुरा गर्दैछौँ? जहाँ बस शम्भु भवानी, जहाँ श्री भोले बाबा जगतजननी पार्वती माताका साथमा बस्नुहुन्छ। सो काशी, यस प्रकारको यो काशी क्षेत्रको से कसन, यदि सब जानेर यो काशी भूमिको जो मुक्तिको क्षेत्र हो, मुक्तिको जन्मभूमि हो, यस स्थानको सेवन किन नगर्ने, यो स्थानमा गएर किन नबस्ने? मुक्ति जन्म मही जानी ज्ञान खानी अघ हानि कर, जहाँ बस शम्भु भवानी सो काशी सेय कसन। जरत सकल सुर वृन्द विषम गरल जेहि पान किया, तेहि न भजसि मन मन्द को कृपाल शंकर सरिस। जब समुद्र मन्थन भयो, समुद्र मन्थन भएका बेलामा सबभन्दा पहिले के प्रकट भयो? हालाहल विष प्रकट भयो। त्यो विषले सारा त्रिलोकी जल्न लाग्यो। त्यसको तापलाई कसैले सहन गर्न सकेन। त्यस विषलाई जरत सकल सुर वृन्द विषम गरल जेही पान किया। त जुन बेला सबै देवताहरू, देवताहरू भन्नाले सुर असुर सबै जो यो विषले जलिरहेका थिए, जरत सकल वृन्द सुर वृन्द, कस्तो विषम अद्भुत प्रकारको यो जो गरल छ, यो विष छ, गरलको अर्थ भयो विष, यसलाई जेही पान किया, जसले पान गरेर सारा संसारलाई बचाउनु भयो। अरूले त पान गरेन, आखिर गए त भगवान शिवकै शरणमा सबै कि प्रभु यहाँ हजुरले रक्षा गरिदिनु पर्यो। त्यही न भजसी मन, हे मन, अब मनलाई भनियो कस्तो मन? मन्दमत, एकदमै दुर्बुद्धिवाला मन। यस्ता भगवान शिवलाई किन भज्दैनौ? त्यही न भजसी मन को कृपाल, ल भन त, भगवान शिव जस्तो कृपालु अरू कोही छ? अरू कोही पनि छैन। त यस्ता भगवानलाई स्मरण गर, यस्ता भगवानको भजन गर। जरत सकल सुर वृन्द विषम गरल जेहि पान किया, तेहि न भजसी मन मन्द को कृपाल शंकर सरिस। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम हो।